साँच्चै भन्ने हो भने ईश्वर त हृदयमा बास गर्नुहुन्छ। ढुङ्गा र माटोले बनाएको मठ मन्दिर र ढुङ्गा राख्दैमा ओडारमा ईश्वर बस्नुहुन्न। त्यहाँ त खालि नमन गर्नलाई मात्रै जाने हो। जे हुन्छ भलाइको लागि हुन्छ, राम्रोको लागि हुन्छ। समय आएपछि सबै कुरा पुरा हुन्छ, ठिक हुन्छ। यहाँ प्रिन्सा म्यामको कुरा सुनौ है।
हर्क साम्पाङले जनकपुर जानकी मन्दिर दर्शन गर्न वञ्चित हुनुभएको एकदमै ठुलो अहोभाग्य कमाउनु भएको छ, सौभाग्य कमाउनु भएको छ। यो मैले होइन, पण्डितज्यूहरूले भन्नुभएको। हिजैदेखिको पिन्सा बहिनी हर्क साम्पाङलाई रोक्नुहोस् जानकी दर्शन गर्नुबाट भनेर मलाई फोन आइरहेको थियो र मैले भने जे हुन्छ राम्रोका लागि हुन्छ, हर्क साम्पाङ अब हामीले भनेर रोकिनुहुन्न, गइसक्नुभयो मैले भनेको थिएँ। त्यस्तै आज फेरि पण्डितज्यूले कल गरेर भन्नुभयो जे हुन्छ राम्रोको लागि हुन्छ। जनताहरू वाह, तपाईँहरूलाई ताली छ त्यहाँको जनताहरूलाई है त, जसले चारवटा मात्रै समानुपातिक आउँदा मधेस प्रदेशलाई समेटेको थियो, सम्पूर्ण समुदायलाई जोडेर पूर्व मेचीदेखि पश्चिम महाकालीलाई चाहिँ जोडेर अगाडि बढाउन चाहन्छ। जनताको मर्म, देशको कर्म बुझ्ने हर्क साम्पाङ मात्रै हो। न हिजो यत्रो वर्षसम्म जन्मेको थियो, न भोलि, न चाँडै जन्मिन्छ। तसर्थ यो काम चाहिँ तपाईँहरूले ठिकै गर्नुभएको जस्तो लाग्यो, किनभने अहिले नयाँ मन्दिर दर्शन गर्नु हुँदैन, मलमास चलिरहेको छ। जय माटो जय देश, जे हुन्छ राम्रोको लागि हुन्छ। हाम्रो देश कहाँ जाँदैछ, कसले के गर्दैछ, जनतालाई कसले दुःख दिएको छ, त्यो हेर्नुहोस् जनताहरू। राम्रो मान्छेलाई हामीले हेपेर चेपेर पाउने के? भोलि विदेशीको बुट बजारिँदाखेरि हाम्रो देशमा न जातले चल्छ न धर्मले चल्छ। त्यही भएर जात धर्मबाट माथि उठ्नुहोस्।